Hello guys, good morning. Who is in the आज को बिहान बिहानै उठिरहेको छ यहाँनिर? She is. के हो, निन्द्रा पुगेन? हँ? फेरि सुत्ने होला होइन?
म सुत्दिनँ, मलाई रिस उठिरहेछ।
किन? Why? Just tell me.
म उठ्ने बित्तिकै यहाँनिर अघि अघि उठेर म काम गर्दैछु, काम गरिरहेको छु।
उठ्ने बित्तिकै काम गर्नु पर्यो रिस उठेको?
मेरो सुत्ने टाइम छैन, होइन।
बिचरा गाह्रो छ यार मेरो बुढियालाई, बुढेसलाई पनि। म चाहिँ पर लाग्नु आँटेको। यो सोल्टिनी पोल्टिनीको मोबाइल बिग्रियो अरे, अनि लगिदिनु पर्ने रे, हेर्नु। ल राखेँ। Hello guys, good morning. So guys, what's up everyone? Welcome back to the NM vlog. Hope तपाईँहरू पनि एकदम एब्सोल्युटली 110% फाइन हुनुहुन्छ होला। म चाहिँ 120% फाइन छु, सन्चै छु होइन। सो गाइस, यता चाहिँ यस्तो छ, चकाचक छ है। पानी परेपछि के अघि बिहानभरि पानी परेर म त बिहानभरि सुतेर भर्खर उठेको, अनि उठ्ने साथ हिँडेको। अब कुकुरको काम पनि छैन, बस्नु पाउँदैन भनेको जस्तै हो क्या। म चाहिँ त्यत्तिकै एकजना साथीले कता के भनेर फोन गरेर त्यतै कुद्यो, अर्कोले के भनेर त्यतै कुद्यो होइन। मेरो दिनहरू चाहिँ यसरी पनि बितिरहेछ, किनभने म बेरोजगारी सङ्घको अध्यक्ष परेँ। त्यो भएपछि सदस्यहरूले जे भने त्यो त सुन्नु परिहाल्यो नि होइन, एउटा पदमा बसेपछि भन्नुहोस् त नि। सो गाइस, म चाहिँ मेन रोडमा निस्किसकेँ। मेन रोडमा निस्किनको लागि चाहिँ मेरो घरबाट 100 मिटर टाढा छ, 100 मिटर जस्तो लाग्छ होला, त्यति नै हो, नजिकै हो। त्यहाँबाट म चाहिँ अब बाटै बाटो भएर आठराई खाजा घरमा पुग्छु। आठराई खाजा घरको हालत के छ हेरौँ त। मेरो सोल्टिनी मोबाइल बिग्रियो अरे। मोबाइल चाहिँ मैले नै त्यहाँ सेकेन्ड ह्यान्ड गराइदिएको थिएँ। त्यो सेकेन्ड ह्यान्ड मोबाइल चाहिँ फेरि अब के भएर बिग्रेको भनेर त्यहाँनिर लगेर चाहिँ हेर्नु लाउनु पर्ने छ। अब त्यो वारेन्टी सारेन्टी हुँदैन सेकेन्ड ह्यान्डको, त्यतिकै लग्यो देखायो, बनाइदिन्छन्, फेरि फर्काएर ल्यायो, अनि फेरि बिग्रिन्छ, फेरि बनाइ, त्यही त होला नि होइन। त्यही हो, किनभने नयाँ ल्याएको भए पो अब नयाँ ल्याउँदा पनि चेन्ज त गरिदिँदैन है वारेन्टी हुँदैन जस्तो लाग्छ। सो त्यहाँ लग्ने हो, फ्रीमा बनाइदिन्छन् होला नि, फ्रीमा नबनाइदिने हुन्छ र। I have a many proof भन्ने बेला भइहाल्छ नि त्यसो भए त। अब म चाहिँ यतैबाट जान्छु, किनभने उताबाट घुम्नुभन्दा यतैबाट छिटो हुन्छ, बाटो नराम्रो भए पनि। केटाकेटीहरू स्कुल लाग्ने बेला भएछ। यहाँ चाहिँ हाम्रो हरिसिद्धि सरकारी स्कुल छ। म चाहिँ हिजो दही र चिउरा खाएको थिएँ। हिजो जुजु धौ त भक्तपुरको एकदमै भक्तपुरमा चलेको जुजु धौ हो त्यहाँ। जुजु धौ चाहिँ भक्तपुरबाट भएको। त्यहाँ गएपछि चाहिँ एउटा भक्तपुरको विशेषता भएर म चाहिँ प्रायः जुजु धौ खाएर फर्किन्छु होइन। जुजु धौ हिजो चाहिँ एउटा यत्रो भाँडोमा किनेर हामीले खायौँ, अनि पछाडि बच्चाहरूलाई पनि ल्याइदियौँ। अनि त्यो जुजु धौसँगै मैले चिउरा पनि खाएको थिएँ, हल्का चिउरा खाएको रातभरि भुँडी घोचेर होइन। म चाहिँ एकदमै ब्याड हुन्छ, एकदमै हुन्छ क्या, चिउराले चाहिँ असर गर्छ। अनि यस्तो खत्तम भएको थियो, अहिले अलिक ठिक ठिक हुँदैछ। यस्तै छ गाइस। यो अलिकति बाटो चाहिँ यहाँ डेन्जर हुन्छ क्या, जहिले पनि पानी परेन भने धुलो उठिदिन्छ, ला के भएछ पर फेरि। पानी पर्यो भने हिलो भइदिन्छ, स्विमिङ पुल भइदिन्छ। आमा, यस्तो खतरा बाटो भइरहेछ यार। म त यसरी स्कुटीको काँधमा खुट्टा राखेर हिँड्छु। आमा, डियोहरू त पुरा डुब्दैछ त। त्यो चुतिया माछालाई को रहेछ यहाँको चाहिँ, के भयो त्यसलाई चाहिँ फेरि? हो, यो बाटो हिँडेको बाटो चाहिँ खासै केही छैन जस्तो लाग्छ। यस्तो गरेर हिँड्ने हो क्या गाइस, चट्ट लाएर हट्ट खाएर खुट्टा काँधमै राखेर हिँडेको जस्तो भइगयो नि। यस्तो यो बाइकको छेउछेउ हिँड्यो भने यस्तो उफारिदिन्छ नि।
एक्लै हिँड्नुपर्छ क्या यस्तोमा चाहिँ। सो आइपुगेको अवस्था आँखा खाजा घर। शान्तिलाई झ्याउ पठाइदिएको। खै सोल्टिनीज्यू, सोल्टिनी ओइ के भयो? सो गाइस, हामी चाहिँ अहिले ग्वार्को आइपुग्यो। सोल्टिनीको मोबाइललाई के भन्छ उपचार गर्न हिँड्दै गरेको अवस्था। इमर्जेन्सी आइसियुमा भर्ना गर्ने नै भइसकेको रहेछ नि त। अनि अब आँखा खोले, आँखा चिम्मा गरे खोलेकै छैन रहेछ अघि बिहानदेखि। साइकलहरूलाई मजा छ हौ। यो बोकेर हिँड्दा नि भयो, जाममा बोकेर हिँड्दा नि भयो होइन। के लामो जाम यार, बल्ल बल्ल खुल्यो यार, अति गर्छ क्या मार्सलहरू। फेरि यताबाट आयो यार, यहाँ त पानी परेछ है। आमु यो त घपलक्कै आउला यहाँ आएको। यहाँ हुन्थ्यो त हिँड्नु पो डर लाग्न थाल्यो मलाई त। हेर्नु यस्तो लामो वाल लगाएछ, त्यो पनि यस्तो पातलो त्यो उको। अनि हेर्नु न त्यो पत्ता कति पातलो देख्छु त म त। ओ no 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 गर्दा गर्दा भप्लपै आएर वाङ्गै छोप्यो भने के गर्नु? भुइँचा लाउँदा डेन्जर हुन्छ होला है। अनि कस्तो नि यस्तो काठको पेच लगाएको हौ? मोबाइल त निदायो त भन्नु नि। सो गाइस, हामीले मोबाइल पनि बनायौँ। अब हामी लागेको, पानी परेछ, पानीले भिजाउँछ जस्तो भयो। खै हेरौँ ला, अपरेसनै गरेको जस्तो भएछ सोल्टिनी।
स्टिल हालेको
सोल्टिनीको मोबाइल अपरेसन भयो, स्टिल हालेर उ गरेको।
आएको होइन।
अब तपाईँलाई म यताबाट लान्छु।
अनि फेरि मेरो ब्ल्याकमेल कस्तो छ थाहा छ?
यो पुरो गइसक्यो हेर्नु त।
यो भाँचेको? भाँचिन त भाँचेको होइन, यस्तै यता नि यस्तै छ त। अनि
होइन होइन, हेर्नु न यहाँ यो
यो चर्केछ क्या यहाँनिर, यहाँ चर्क्यो क्या, यहाँ चर्केको रहेछ।
हजुर यो पुरै गइसक्यो हेर्नु त, यहाँ सहित गइसक्यो भित्रभित्र।
कस्तो मेरो ब्रेक पनि चिप्लेर यार, मेरो नि यहाँनिर यस्तो भएछ नि। के गर्ने, कति लाग्छ त्यो बनाउनु?
त्यो खासै हुन्छ यो
हँ
खोइ कति लाग्छ अब यसको लागि त धेरै नै जान्छ।
कति यो मात्रै हो क्या तपाईँको? यो त नि यहाँ पनि छ क्या यस्तो त, यहाँ नि हेर्नु नि, यो त यो हो कि यो चाहिँ यहाँ पनि छ, यता हेर्नु त।
होइन मेन यो हो नि त, यो यहाँ हेर्नु त, यो माथिको त होइन कि, माथिको होइन तर यो चाहिँ गइसक्यो त हो,
हुन्छ मिलाउन अब के त्यसो मैले मिस्टेक हो, मैले नि जानी जानी हानेको होइन, होइन चिप्लेको हो क्या मेरो पनि।
गइसक्यो।
तपाईँ पनि
यो नम्बर प्लेट पनि गइसक्यो।
तपाईँको साइड लाइट पनि ऊ भयो क्या, अलिक ढिलो बलेर म त अनि रोक्ने भएको चिप्लेर आइगयो नि।
बाइक किनेको 10 दिन भएको छैन, पनि देखाएन।
हँ
बाइक लिएको 10 दिन पनि भएको छैन, तपाईँले भाइदिइहाल्नु भयो।
10 दिन भएको छैन नयाँ निकालेको बाइक?
अँ
अनि यस्तो हुन्छ नयाँ यो चाहिँ
त्यो त यो हिजो त्यो के अरे के अरे रातै त्यो कुन चाहिँ
10 दिनको बाइक त योभन्दा नयाँ हुन्छ त अनि।
सेकेन्ड ह्यान्ड होइन, यो सुरुमबाटै निकालेको।
हो र? अनि यो त भयो, यो त ऊ भइहाल्छ नि भाइ।
यो पुरै भर्खरै नयाँ बाइक हो।
50। ल भन न त के गर्नुपर्ने?
फेर्नु पऱ्यो होला।
यो सबै चाहिँ फेर्नु पर्दैन भाइ, तिमी नि त्यति साह्रो नगर न यार। हामी
यसलाई चाहिँ ल परेन, यो म यो परिहाल्छ।
आफ्नै ऊ भएपछि यार यसले केही फरक पर्दैन क्या, तर म तपाईँलाई यसको क्षतिपूर्ति चाहिँ दिन्छु।
अब यो
यो सबै फेर्नु त अनि कहाँ अब त्यो तपाईँले त्यो यो नै निकाल्नै पर्ने अवस्थाको त छैन नि त। मैले पनि तिमीलाई जानी जानी हानेको होइन र, मिस्टेक हुन्छ नि त सबैको, गल्ती हुँदैन त, गल्तीमा गल्ती रियलाइज गरिरहेछ त। अनि मेरो नि ब्रेक चिप्लेर त्यो ब्रेक कहिलेकाहीँ त्यस्तै लाग्दैन क्या, मिल्दैन कि।
अब चाहिँ अलिकति लाइन उता त्यता भइहाल्छ नि।
यस्तो गर, तिमीलाई कति क्षतिपूर्ति दिन्छु, तर यो तिमीले अहिले नै निकालिहाल्नु पर्ने केही ऊ छैन क्या। यो यसले धेरै धेरैसम्म थाम्छ क्या। अहिले यता यता साइड लगाएर राख्नु, त्यस्तो केही भएको छैन क्या। अरू त उता यस्तो जाँदै रहेछौ अनि यताबाट काट्छौ अनि ल के गरौँ भन। तिमी पठाउ गरेको होला होइन, मान्छे कता लगेको? उता जानुपर्ने, यता छेउबाट काटेर यार।
अलिकति चर्किएपछि अब अलिकति लाइन उतै जान्छ।
तर त्यत्रो साह्रो चाहिँ नगर न भाइ, हेर न अब हामी अब
नम्बर प्लेटै हाल्नु चेन्ज गर्नु
तिम्रो नम्बर प्लेट अहिले नै चेन्ज गर्नुपर्ने कुनै जरुरत छैन क्या। यो देखिरहेको छ नम्बर, अलिअलि स्क्र्याचहरू त भइहाल्छ नि।
भन्नु न
म पनि यस्तै लडाएर मान्छेले उ गरिदिएर कति यस्तै लिएर हिँडिरहेको छु।
त्यो भयो भने दिदी
म पनि परेको छु कि मलाई पनि मान्छेहरूले गरेको छ, तर यस्तै म गरेको त्यति साह्रो उनीहरूलाई पनि घाटै गर्ने गरी गरेको छुइनँ। अब हामी एकअर्कामा मिल्नु राम्रो कुरा हो होइन, तर 35 3600, 35 36
गर्नुहुन्छ, चेन्ज गर्नुहुन्छ कि यसको के गर्नुहुन्छ? ल चेन्ज गरेपछि 3500 रुपियाँ लाग्छ भनेको छ अहिले भर्खर तपाईँको अगाडि मैले फोन गरेको थिएँ।
अनि 3500 मैले अनि यही गरेर 3500 दिनु अहिले तिमीलाई। त्यो यहाँनिर अब मसँग फुटेज पनि छ होला सायद। तिमी उता जानुपर्ने यताबाट काट्दैछौ। म अब मेरो बाटो आएको मान्छे, अनि तिमीले उता जानु पर्नेमा परबाट काट्दै आउनुपर्छ साइड लाइन हानेर।
त्यही भन्नु। साइडलाई होइन दिदी, अब यस्तो सानो
यहाँ अब यहाँ ल्याउँछ, उता जानुपर्ने अरे नि।
अब उताबाट गाडी आइरहेको छ,
तिमीलाई मलाई यहाँ यति यो चर्किरहेको छ, यसलाई 3600 दिनु, 3500 दिनु।
चर्केको कुरा नगर्नु न,
त्यति साह्रो उ नगर न यार, मान्छे एउटा हामी मान्छे हो नि।
के गर्नु छ भन्नु
त्यस्तो 3500 3600 दिने गरेको मैले यहाँनिर केही उ गरेको छु।
त्यो अनि मैले यो चेन्ज गर्नुपर्छ दिदी होइन।
चेन्ज गर्छौ तर तिम्रो ऊ तरिकाले गर होइन, तर त्यो त्यसरी अब मलाई नि मार्का गर्ने गरी नबोलाउनु।
अब त्यो मेरो तरिकाले अब
म पनि अब पठाउ गर्ने मान्छे त हो नि। अब 35 3600 भनेको हामीले कमाउनु कति लाग्छ? तिमी त सायद एक दिनमै कमाउँछौ होला, म त 1000 पनि कमाउँदैन।
3500-3600 होइन, म तपाईँलाई मैले त्यति म दिनु म भन्दिनँ होइन, अलिकति त्यो उ गरिदिनु नि त, मिलाएर दिनु नि। फुटेको 10 दिन भएको छैन, यस्तो फुटेको बाइक चलाउने कुरा नै भएन।
त्यही त, अब त्यसरी म पनि त्यति साह्रो मैले त मेरै गल्ती मेरै छ भने होइन, म पनि यहाँ प्यासेन्जर बोकिरहेको छु, माथि लुबु लानुपर्ने।
त्यतै म फुल्ली पे तपाईँलाई म गर भन्दिनँ होइन। यसको चाहिँ 70% दिनु नि, 30% म आफै गर्छु।
70% भन्दा पनि यसो गरौँ न, तिमी र म आधी आधी गरौँ,
आज
मिलौँ न। अनि तिमी अब त्यस्तै हो नि यार, अब कहिले कहिले अब दसैँ लागेको यार, आज पैसा नभएको बेलामा दसैँ लाग्यो नि, अर्को थापेर बस्यो यार यो भाइ पनि। अब 35 36 3800 अब कहाँबाट कसरी दिनु, कसै के को आधारले दिनु यहाँनिर भन्नु न। ल भन भाइ, 70 होइन, म तिमीलाई
पर्सेन्ट चाहिँ म आफै हालेर चाहिँ।
30% होइन, म तिमीलाई हामी आधी आधी गरौँ होइन, यदि आधी आधी मिल्दैन भने ट्राफिक बोलाउँ, ट्राफिकले के भन्छ अनि त्यही अनुसार गरौँ, हुन्छ?
कस्तो ट्राफिकको कुरै छैन।
अनि जे भने घटना हो, रोडको घटना हो भने ट्राफिकले अनि हेरिदिनु परिहाल्छ नि बोलाएपछि। अनि साइड लाइट बाल्यौ कि मसँग फुटेज छ, तिमीले एकदमै ढिलो बाल्यौ अनि एकदम बाटो एकदम यता पेलेर आयो, उता जानुपर्ने कहाँ यता यता छेउमा आउनुभएको।
मैले त्यत्रो साइड लाइट बालेकै छु, होइन, म उतैबाट बालेर आइरहेको छु।
अनि म त यतै आफ्नै बाटो हिँडिरहेको थिएँ, त्यति साह्रो अड्को नथाप न भाइ।
ल 2000 दिनु, 2000 दिनु, बाँकी म 1600 म
2000 मसँग पैसै छैन आज। अनि मसँग भएको 1500 हो, तपाईँसँग होला 1-200 कति, उसलाई मागेर दिन्छु। त्यो मेरो पैसा 1300 छ यहाँ हेर्नु है अब मसँग।
भनेर आउँ भनेर
त्यो त मलाई थाहा भएन।
अनि
500 छ
दसैँ लाग्यो यार, 500 क्या मसँग।
मिल्दा भइहाल्यो नि।
तपाईँहरूलाई त्यही गर भनेको।
होइन भाइ साँच्चै नमिल्ने हो,
हजुर,
500 हालिदिउँ न ल, यसो गरौँ न, किनभने मान्छे हो, गल्ती भइहाल्छ।
तिमी मिल्दैनौ? मिल्दैनौ भने केही गर्नु पर्यो नि त, नत्र म त अनि मैले नि तपाईँलाई, मैले मेरो गल्ती भनेर म पछाडिबाट हानेँ नि, अब मेरो गल्ती नै भयो होइन।
बच्चा छोडिराखेर आएको छु क्या मैले आज अल्छी लागेको।
स्क्यान देऊ न, स्क्यान
सेवा छ, सेवा हाल्नु
ई सेवाको यहाँ छैन नि पैसा,
त्यो त मेरोमा छैन,
तपाईँकै यही हो। पैसा नभएर त
तपाईँकै यही हो अरे। त्यहाँदेखि 500 हाल्नु, यो
कस्तो कस्तो दिनहरू आउँछ, छ्या, पैसा नभएको बेलामा चाहिँ यार।
50 भन्नुभयो त अस्ति।
होइन 1500 गरौँ न भाइ भनेर भनेको। मेरो बाबु सानो बच्चा छोडिराखेर आएको अर्काकोमा,
होइन दिदी, अब त्यो कुरा
मिलौँ न, मान्छे हो अनि गल्ती त भइहाल्छ नि भाइ।
मैले मिलिरहेको छु त, मैले के नाइ भनेको
तपाईँले देखिएन क्या।
होइन होइन त्यही त हामी।
हुन्छ, गल्ती हुन्छ त, मैले त्यो मिलेँ त 50-50 गर्नु पनि त सकियो त।
अब अहिले फेरि
अनि तपाईँहरूले 50-50 भन्नुभएको त मैले त्यही माने हो, होइन र?
ल ल यहाँ उदिन
9868।
स्क्यान छैन, स्क्यान त्यो हतार भएको बेलामा चाहिँ यार। ल 700 मर्नै खोज्यो भाइ, छुयो कि कुयो भइहाल्यो नि यार, पैसै छैन यहाँ, पैसै नभएको बेलामा टेन्सन। 700 हालिदिएको छ ल। यस्तो जिन्दगीमा म कहिले यसरी त्यो ठोकठाक गरेको थिएन क्या, बरु आफै लडेको थियो होइन।
लागेको मरिएछ जस्तो लाग्यो मलाई।
के को मर्नु नि, मर्न त म त्यस्तो त्यो यस्तो ढिलो कुदाएको थियो मैले पनि होइन।
उसले बिच बाटोमा रोकेर उठिने न होइन नि।
अनि त्यही त बिच बाटोमा उही रोकिन्छ उही, अनि यत्रो चर्किरहेछ, न्यु खोजेको खोजेको म त पुलिस बोलाउँ भनेको नि महाकुरीलाई। फेरि पुलिसमा केस लम्बियो भने लास्ट ल्याङ हुन्छ नि त। अनि अब मैले गल्ती गरेको हानेको ठोकेको छ त अनि भनेर अब यसो थोरै चर्केछ र मे उसको पुरा। मैले पनि मान्छेहरूलाई धेरै गल्ती धेरै दिएको छु क्या, एक्सक्युज धेरैलाई माफी दिएको छु होइन। तर मलाई चाहिँ कसैले नि माफी दिँदैन क्या फेरि। खाओस् के गर्नु त, त्यही खाएर त्यतिले त्यो मुला कहाँ चाहिँ के चाहिँ गर्छ, त्यो चाहिँ कहाँ पुग्छ हौ मुला। कस्तो रिस उठ्दो मान्छेहरू, अचम्म लाग्छ क्या मान्छेहरूदेखि। दशा लागेको होइन, दशा चाहिँ गयो क्या।